परिचय सेसनलाई हाम्रो रमेश डाँगीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम to career independent conclave 2082 मा पाल्नुभएका सम्पूर्ण अतिथिज्यू, हाम्रो प्यानलिस्ट लगायत उपस्थित अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। मेरो नाम रमेश डाँगी, ठेगाना सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 9 डाँगी गाउँ सल्यान र अहिले अस्थायी ठेगाना भन्नुपर्दा म बस्ने कार्यरत ठाउँ चाहिँ मुगु जिल्ला, कर्णाली प्रदेशको मुगु जिल्ला छायानाथ रारा नगरपालिका। र यहाँ चाहिँ हाम्रो सहजकर्ताज्यूले हामीलाई गाइडलाइन गर्नुभएको छ, त्योभन्दा बाहिर नगएरै म तपाईँहरूलाई मेरो नाम र ठेगाना त भने। अब पेसाको रूपमा चाहिँ म 2060 सालदेखि अनवरत रूपले कन्टिन्यू यो देशको लोक कलाकारिता क्षेत्रमा एउटा लोक गायकको रूपमा र गीत सङ्गीतको कम्पोजरको रूपमा म सिर्जना गर्छु, गीतहरू बनाउँछु, आफै त्यसलाई सङ्गीत दिन्छु, लय बनाउँछु र कतिपय गीतहरू म आफ्नै आवाजमा गाउँछु र आफै अभिनय पनि कतिपय गर्छु भने कतिपय गीतहरू म सिर्जना गरेर मैले लेखेर अन्य कलाकारहरू, नेपालका चर्चित कलाकारहरू, प्रायः जसो सबै कलाकारहरूले 60 सालदेखि अहिलेसम्म मेरो सिर्जनाका गीतहरू गाउनुभएको छ। र मलाई चाहिँ खासमा आज यो कार्यक्रममा तपाईँहरूमाझ एउटा करियर डेभलप गरेको एउटा चाहिँ रूपमा जुन एउटा सम्मान गर्दै मेरा जीवनका भोगाइहरूलाई प्रस्तुत गर्ने जुन समय दिनुभएको छ, यो 20-22 वर्षको उमेरमा समय अवधिमा मैले नेपालका विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा गएर आफ्नो कला प्रस्तुति गरेको छु भने म एउटा कलाकारको रूपमा आफूलाई तपाईँहरूमा चिनाउन चाहन्छु र सँगसँगै परिचय खण्डमै म एउटा नेपालको शिक्षा क्षेत्रको पनि एउटा शिक्षण पेसा अँगालेर शिक्षकको रूपमा प्लस हिमोदय मावि मुगुको प्रिन्सिपल अथवा प्रधानाध्यापकको रूपमा पनि म कार्यरत छु।
यहाँसम्म पुग्न हजुरले पार गरेका चरणहरू बारे बताइदिन हुन म सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। विशेष गरी हाम्रो साना भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावकजीहरू हुनुहुन्छ, यहाँहरूमाझ मेरो शैक्षिक योग्यता भन्न चाहन्छु। म यसै एउटा खुसीको कुरा भनिहाल्नुपर्छ, यसै सिद्धार्थ नमुना माध्यमिक विद्यालयबाट कक्षा 7 सम्म अध्ययन गरेँ र कक्षा 8, 9 र 10 श्री कालिका मावि कोटमौलाबाट सकाएँ र त्यहाँबाट 10 क्लास पास गरिसकेपछि त्यति बेलाको एसएलसी भन्थ्यो, अहिले त एसई भनिन्छ, भाइ बहिनीहरू ध्यान दिनुहोला। त्यसपछि म उच्च शिक्षा अध्ययन गर्नको लागि काठमाडौँ राजधानीमा बसेँ। राजधानीभित्र 3वटा जिल्ला छन्। भक्तपुर सानोठिमी क्याम्पस भक्तपुरबाट मैले साइन्स विषयमा, विज्ञान विषयमा ब्याचलर्स अथवा बिएडसम्मको अध्ययन गरेँ र सँगसँगै सानोठिमी क्याम्पस भक्तपुर पढ्दै उता फेरि काठमाडौँको रत्न राज्य लक्ष्मी क्याम्पसबाट नेपाली विषय, साहित्य विषय सँगसँगै चाहिँ सङ्गीत विषयबाट मैले बी म्युज भन्छ ब्याचलर्स गरेँ। त्यसपछि म फेरि 1 इयर बिएडको लागि मुसिकोट बहुमुखी क्याम्पस यता रुकुम पश्चिम जिल्लामा छ, त्यहाँबाट मैले 1 इयर बिएड गरेँ र त्यसपछि मैले एमए पढ्नको लागि हाम्रो नेपालको पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयबाट मैले एमए अथवा स्नातकोत्तर डिग्री हासिल गरेँ। त्यसपछि त्यो सँगसँगै म शिक्षण पेसामा पनि जोडिसकेको थिएँ र नेपालका विभिन्न ठाउँहरूमा कलाकारिताहरूसँगै जोडिएर अनुभव लिँदै गर्दा गर्दै शिक्षण पेसामा रहँदा रहँदै पुनः नेपाल खुल्ला विश्वविद्यालय, नेपालको अर्को एउटा यस्तो विश्वविद्यालय छ जहाँ चाहिँ हामी घरबाटै कम्प्युटरको माध्यमबाट अनलाइन सिस्टमबाट अध्ययन गर्न सक्छौँ। त्यहाँबाट चाहिँ मैले एमफिल अथवा दर्शनाचार्य भन्छ, एमफिल डिग्री हासिल गरेँ। र यो चाहिँ रह्यो शैक्षिक योग्यता। अब तालिमका कुरा पनि सोध्नु भएको छ। यति लामो समयमा कति तालिम लिइयो, के लिइयो, लगभग आफूलाई धेरै याद नै छैन। तालिमहरू थुप्रै लिइयो, विभिन्न किसिमका शिक्षण तालिमहरू लिइयो र विशेष गरी मैले एउटा फरक तालिम लिएको भनेको उद्घोषण तालिम पनि मैले लिएको थिएँ। एउटा सिटिजन भन्ने थियो काठमाडौँमा, त्यहाँबाट उद्घोषण तालिम पनि लिएँ र म्युजिसियनको रूपमा चाहिँ हार्मोनियम लगायतका यस्ता बाजाहरू बजाउनलाई पनि केही कुराहरू मैले सिकेँ र विशेष गरी सङ्गीत विषयमा एउटा भोकलिस्टको रूपमा गीत गाउने कुरामा चाहिँ सारे गाउँमा पदनिसा भन्दै सिक्दै गर्ने कुरा रहन्छ। त्यहाँ पनि मैले लामो समय तालिमको अनुभूति लिएको छु र मसँग अहिले गीत लेख्ने सिप छ, गाउने सिप छ र तपाईँहरूलाई मनोरञ्जन दिनलाई स्टेजमा गएर नचाउने सिप छ। र त्यसै गरी मलाई एउटा अर्को सिप भनेको म एउटा शिक्षक पनि भएको कारणले सँगसँगै म पढाउँछु पनि। माध्यमिक तहसम्म मैले साइन्स विषय पढाउँछु अहिले 8, 9, 10 क्लासलाई। र त्यसै गरी मैले चाहिँ अर्को भनेको के गर्छु भने यो नेपालमा कतिपय मेला महोत्सवहरू हुन्छन्, समय मिलेसम्म ती मेला महोत्सवमा गएर त्यहाँ गीत गाउँछु र त्यो गीत गाए बापत पारिश्रमिक लिन्छु। त्यो पनि मसँग एउटा सिप छ, अलिअलि कमाउने भाँडो भएको छ। र सँगसँगै यहाँ विषयगत ज्ञान भन्नुभएको छ। म विषयगत ज्ञानको रूपमा भन्नुपर्दा नेपाली भाषा विषयमा भाषाको मसँग ज्ञान केही एउटा विद्यार्थी हुँ भने त्यसै गरी म विज्ञान विषय लगायत गीत सङ्गीतको विषयको रूपमा मसँग केही ज्ञान भन्ने कुरा कहिल्यै पनि पूर्ण हुँदैन, केही ज्ञान सिप मसँग छ।
तपाईँको करियरको अनुभव र अनुभूति, हामी यो बिचमा एउटा गीत पनि सुन्नेछौँ। उहाँ हाम्रो कलाकार पनि हुनुहुन्छ, मूर्धन्य कलाकार अगाडि भइसकेपछि हामी त्यसलाई पनि कन्टिन्युटी दिनेछौँ। र आफ्नो करियरको अनुभव र अनुभूति अलिकति छोटोमा कृपया हजुरले राखिदिनु होला र हामी तपाईँबाट एउटा गीतको पनि अपेक्षा गरेका छौँ।
पुनः धन्यवाद। अब हाम्रो टोपेन्द्रजीले धेरै कुराहरू सुनाउँदाखेरि नै मलाई कता कता आफ्नो पनि बाल्यकालतिर फर्कन मन लाग्यो, विषयवस्तु पनि त्यस्तै छ। अब उहाँ चाहिँ एउटा मूर्तिकार, म एउटा कलाकार, एउटा गायकको रूपमा आजको यो सेसनमा मलाई राख्नु भएको हुनाले भाइ बहिनीहरू, म सानो हुँदाखेरि यस्तै सानो सानो भाइ बहिनीहरू हुँदाखेरि मलाई गीत गाउन साह्रै लाज लाग्थ्यो। म मान्छेको अगाडि आवाजै निकाल्न जान्दैन थिएँ है। लाज, त्यो डर, त्रास कस्तो कस्तो हुने के। र अब हामी किसानकै छोरा हो सबै, घाँस दाउरा स्याउला जाँदाखेरि जङ्गलमा, अलि जङ्गलतिर त एकान्ततिर मान्छे कोही पनि हुँदैन, अनि त्यस्तै एकान्ततिर गएर गीत गाइन्थ्यो। त्यो गीत पनि कस्तो गाइन्थ्यो भने अहिले मलाई याद आउँछ, ओखर र पाङ्गर स्याउला खेर्ने लाग्दैनन् जाँगर। यस्ता गीतहरू शब्द बनाएर आफ्नै अनुभूतिमा गुनगुनाउँदो रहेछु। त्यो कुरा मैले लगभग यो एसएलसी पास गर्नुभन्दा पहिला मेरो त्यो गीत सङ्गीतको कुरा खुलेन। जब म काठमाडौँमा गएँ त्यति बेला मलाई के प्रेरणा के लाग्यो भने त्यहाँ गएपछि ठुला ठुला कलाकारहरूसँग भेट भयो, उहाँहरूले स्टेजमा दिएको प्रस्तुतिहरू हेरेँ। ती प्रस्तुतिहरू हेर्दाखेरि म पनि यस्तै कलाकार भएँ, हजारौँ मान्छेको अगाडि गएर गीत गाउन पाएँ, पो मैले प्रशंसा पाउँछु भन्ने खालको फिलिङ भयो। र बल्ल म चाहिँ काठमाडौँ गइसकेपछि गीत सङ्गीततिर लागेँ। अब यहाँ चाहिँ अनुभव र अनुभूति भन्नुभएको छ।
मैले सबैभन्दा पहिला त्यति बेला राजु परियार भन्ने नाम तपाईँले सुन्नुभएको छ। गायक राजु परियार अत्यन्तै चर्चामा हुनुहुन्थ्यो। दिनमा उहाँले 10वटा 15वटा गीत गाउनुहुन्थ्यो। त्यति बेलाको उहाँले एउटा गीत गाए बापत 500 रुपियाँ लिनुहुन्थ्यो। 500 रुपियाँ धेरै ठुलो हो त्यति बेलाको। अनि मैले पनि सुरुमा आफ्नो आवाज सँगसँगै गीत रेकर्ड गर्दाखेरि राजु परियारलाई 500 रुपियाँ दिएर उहाँलाई पनि एउटा गीत गाउन लगाएँ। त्यो गीत मलाई अहिले पनि याद छ, म एक टुक्रा सुनाइदिइहाल्छु तपाईँहरूलाई। वनको काँडा रोप्यो कि मनमा, रोप्यो कि मनमा, सधैँभरि फुल फुल्ने जीवनमा, भिरको बाटोमा किन लायौ काँडे बार मायालु, फुलको साटोमा रोप्यौ कि मनमा, रोप्यौ कि मनमा, सधैँभरि फुल फुल्ने जीवनमा, भिरको बाटोमा किन लायौ काँडे बार मायालु, फुलको साटोमा किन लायौ काँडे बार मायालु, फुलको साटोमा। यो गीत रेकर्ड गरेँ। त्यसपछि त्यति बेला म 19 वर्षको 20 वर्षको थिएँ। यो गीत रेकर्ड गरेर बजारमा आइसकेपछि यो हाम्रो यो सल्यान दाङ तुलसीपुरदेखि यता माथितिर आउने सबै बसहरूले, त्यति बेला बसमा खुबै गीत बज्थ्यो। ती बसहरूमा प्रत्येक गाडीहरूमा चाहिँ मेरो क्यासेट किनिएको, क्यासेट अगाडि राखिएको, त्यो क्यासेटमा आफ्नो फोटो हुन्थ्यो। अनि त्यो गीत धेरै बज्यो। अनि त्यति बेला नै महोत्सव लाग्ने सुरु भयो। 61 सालमा चाहिँ सर्वप्रथम म सल्यानको श्रीनगरमा एउटा सांस्कृतिक महोत्सवमा बद्री पङ्गेनी, राजु परियार, हाम्रो शिला आली लगायतको टोलीहरू सँगसँगै सिर्जना बिराई थापा त्यहाँ महोत्सवमा आएँ र त्यहाँ मैले प्रस्तुति दिएँ। म त्यति बेला कलिलो थिएँ, अहिले त दाढी फुलिसक्यो, सानो मान्छे, सबैले माया गर्नुहुन्थ्यो र त्यो माया सँगसँगै चाहिँ म गीत सङ्गीतमा अगाडि बढेँ। र पछि सल्यानलाई कसरी चिनाउने, अघि पनि भन्नुभएको छ, कर्णालीलाई कसरी चिनाउने भन्ने सन्दर्भमा मैले सर्वप्रथम सल्यानको पहिचान दिनलाई सल्यानको मुख्य चिज के हो त भन्ने कुरा खोज्दै जाँदाखेरि हाम्रो सल्यानमा सल्यान भन्ने नाम नै सल्ला भन्ने शब्दबाट आएको छ, सल्लो भन्ने शब्दबाट आएको छ। यो सल्लोको रुख, त्यो सल्लोको वन जङ्गलले गर्दाखेरि सल्यान राम्रो देखिएको छ भन्ने सन्दर्भलाई जोड्दै सल्यानको मुख्य पहिचान सल्ला हो भन्ने कुरालाई राखेर अनि मैले सल्लेरी पाखैले बहिनी राम्री गाजलु आँखैले यो खालको गीत चाहिँ मैले लेखेँ। अनि त्यसपछि सल्यान सँगसँगै कर्णालीको कुरा गर्नुभयो। हुन त यो अहिले लुम्बिनी प्रदेश हो, त्यति बेला प्रदेश थिएन, विकास क्षेत्र हुँदा त हाम्रो एउटै थियो नि त। राप्तीको कुरा आउँथ्यो अनि राप्तीको गीतहरू पनि मैले थुप्रै गीतहरू गाएँ। अब त्यो राप्ती सँगसँगै पछि कर्णाली प्रदेश आयो र विद्यार्थी भाइ बहिनीहरू कता हुनुहुन्छ मैले देखाएको छैन, खै खै हात उठाउनुहोस् त विद्यार्थी भाइ बहिनीहरूले, सबैजना हात उठाउनुहोस् त ल, जो जो पढ्ने विद्यार्थी हुनुहुन्छ नि। हो, तपाईँहरूलाई कर्णाली प्रदेशको राजधानी कहाँ हो थाहा छ? कहाँ हो भन्नुहोस् त? कर्णाली प्रदेशको राजधानी सुर्खेत हो होइन? सुर्खेत होइन, वीरेन्द्रनगर सुर्खेत। अब वीरेन्द्रनगर सुर्खेत भन्नुपर्छ है। कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् भाइ बहिनीहरू? कतिवटा छन्? 7वटा होइन, 8वटा होला। कति हो? 11 पो हो। अभिभावकजीलाई थाहा होला कति हो? कर्णाली प्रदेशमा कति जिल्ला छ ल भन्नुहोस् त? 10वटा जिल्ला छ। तपाईँहरूलाई यी 10वटा जिल्ला कसरी कण्ठ गर्ने म एउटा गीत बनाएको छु है, अलिकति प्र्याक्टिकल्ली जस्तो भयो मेरो सेसन, तपाईँहरू पनि गाउनुपर्छ, पहिला म गाउँछु है। हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट, हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट। ल तपाईँहरू भन्नुहोस् है अब है, म पहिला भन्छु अनि तपाईँहरू है।
हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट। ल एकदम सबैले ठुलो आवाजले अझै अझै रमाइलो पनि हुन्छ। हुम्ला जुम्ला दैलेख डोल्पा मुगु कालीकोट। 10 जिल्ला छन् रुकुम सल्यान सुर्खेत जाजरकोट। रुकुम सल्यान सुर्खेत जाजरकोट, सुर्खेत जाजरकोट नानै, सुर्खेत जाजरकोट नानै। यति गीत तपाईँहरूले लेखेर गाउनुभयो भने 10वटा जिल्ला कण्ठ हुन्छ। 10वटा जिल्लाको कण्ठ गरे त भोलि लोकसेवामा नाम निस्किन्छ नि। अब यो सँगसँगै चाहिँ मैले अनि आफ्नै रीति संस्कृति छ, आफ्नै भाषा भेष, जन्मभूमि कर्मभूमि कर्णाली परदेश। तपाईँहरूको फेरि लुम्बिनी परदेश, लुम्बिनी परदेश नानै। आफ्नो प्रदेशको लागि, ठाउँको लागि, चिनाउनको लागि यस्तै यस्तै गीत सङ्गीतहरू गाउँदै आएको छु।
हजुरको मासिक आम्दानी कति जति हुन्छ र त्यो आम्दानी कसरी बनाउन सकिन्छ?
एकदम गाह्रो प्रश्न गर्नुभयो।
मिल्ने भए अनि एभरेजमा भनिदिनु होला।
अब खासमा चाहिँ कस्तो हुन्छ भने अब बिजनेस गर्ने मान्छेहरूको होइन, व्यापारीहरूको भन्दा यो पछाडि कार जोडिएका हुन्छन् नि, यो कलाकार, पत्रकार, साहित्यकार, उहाँहरूको आम्दानी भनेको वास्तवमा भन्नुपर्दाखेरि उहाँहरूको आम्दानी भनेको दर्शकहरूको, श्रोताहरूको माया हुन्छ। त्यो मायाको त मूल्य कति दिने होइन, त्यो मूल्य दिन पनि सकिँदैन।
हजुर हजुर,
पहिलो कुरा त मैले यो कुरा गरेँ। अब फेरि पर्सनल्ली फेरि मलाई यहाँ अगाडि उभ्याइसकेपछि मेरो पनि केही न केही आम्दानी त होला, त्यो कुरा पनि उहाँले गर्न खोज्नु भएको हो। अब म चाहिँ एउटा कलाकारको रूपमा काम गर्दै गर्दाखेरि कुनै एउटा महोत्सव मेलामा गएँ भने त्यो कति टाढाको दूरी छ, त्यो दूरीको आधारमा म मेरो पारिश्रमिक भने हुन्छु। सामान्यतया एउटा कार्यक्रमबाट 10,000देखि 35-40 हजारसम्म कुनै कार्यक्रममा मैले परेपछि लिने गर्छु। एउटा आम्दानी त्यो हो।
त्यो हजुरले 5 मिनट या 10-15 मिनट मञ्चमा गएर उभिए बापत लिने पारिश्रमिक हो।
10-5 त होइन, आज 20 भन्नुभएको थियो, यहाँ लगभग हाम्रो 1 घन्टै जाला जस्तो छ होइन। तर कस्तो हुन्छ भने कतिपय ठाउँमा 2 दिन पनि लाग्छ, तर स्टेजमा कम्तीमा पनि स्टेजमा गएर हामीले माइक समाइसक्यौँ भने कम्तीमा 1 घन्टा समय त जान्छ, 1 घन्टाको आम्दानी होला त्यो काम गरेको हिसाबले। र अर्को कुरा मैले के भन्न चाहेँ भने म त्यो सँगसँगै एउटा मेरो पेसागत रूपले म शिक्षक पनि भएको कारणले सामान्यतया हाम्रो आम्दानी 50-60 हजार त हुन्छ, 1 लाख पुग्दैन उहाँहरू जस्तो, उहाँहरू व्यवसायको अलिक बढी हुन्छ है। र सँगसँगै अब कहिलेकाहीँ मेरो आम्दानी अनलिमिटेड हुन्छ, कहिले 1 लाख पनि क्रस हुन्छ। र अर्को कुरा यहाँनिर जोडे आम्दानीको कुरा ल्याउनु भएको छ, कुनै यस्ता प्रोजेक्टहरू हुन्छन् हामीलाई गीत बनाइदिनुहोस् भनेर अमेरिकातिर बस्ने मान्छेहरूले आफ्नो गीत बनाएर प्रस्तुत गरिदिनुहोस् भन्नुहुन्छ। जस्तै एउटा मेरो फुलकाँडा भन्ने छ, लगभग 23-24 लाखले हेर्नु भएको छ मेरो आफ्नै युट्युब च्यानलबाट। त्यस्ता गीतहरू विदेशबाट डलर, विदेशको डलरको हिसाबले आउने भए हुनाले कतिपय गीतहरूमा 3-4 लाख रुपियाँ एउटै गीतबाट पनि आम्दानी भएको हुन्छ। म के भन्न चाहन्छु भने हाम्रा यस्ता यस्ता नेपाली उखानहरू नेपाली संस्कृतिमा पहिलेदेखि धेरै कुराहरू आइरहेका छन्। यो सबैभन्दा ठुलो भनेको के रहेछ भने यो गीत सङ्गीत भनेको समाजको ऐना हो भनेर धर्मराज थापाले भनेका छन्। यो समाज कस्तो छ भन्ने कुरा त्यहाँका गीत सङ्गीतले झल्काइदिन्छन्। अब सबैभन्दा ठुलो कुरा भनेको देशकाल परिस्थिति, त्यहाँको समाज, त्यहाँको व्यवस्थापकीय बाटो, त्यहाँका बुद्धिजीवी वर्गहरूको सोचमा यी कुराहरू कतिपय कुराहरू भर पर्छन्। र साना विद्यार्थी भाइ बहिनीहरूले, उहाँ त सानो विद्यार्थी भाइ बहिनी हो, उहाँलाई धेरै कुराहरू थाहा हुँदैन, उहाँसँग एउटा खुबी हुन्छ, प्रतिभा हुन्छ, त्यो प्रतिभा उसँग के प्रतिभा छ भनेर उहाँलाई थाहा नहुन सक्छ। त्यो थाहा पाउने भनेको अभिभावकज्यू, शिक्षकज्यू र त्यो विद्यालयको व्यवस्थापन समिति कस्तो छ, कस्ता खालका शिक्षक व्यवस्थापन अथवा कस्तो खालको वातावरण बनाइरहेछ, शिक्षक अभिभावक सङ्घले कस्तो गरिरहेछ भन्ने कुरामा चाहिँ आजको विषयवस्तु केन्द्रित हो कि जस्तो मलाई लाग्छ। त्यसैले मैले के भन्न चाहेँ भने पहिलो कुरा बच्चाको सबैभन्दा ठुलो कुरो भनेको इच्छा शक्ति हो। बच्चालाई भोक लगाइदिनुहोस्, आमा बुवाको काम त्यति गरे पुग्छ जस्तो लाग्छ मलाई। बच्चालाई भोक लगाइदिने काम गर्नुहोस्, उसलाई भोक लाग्यो भने खाना आफै खोज्दै जान्छ। अनि बच्चाले पनि के सोच्न पर्यो भने मेरो आमा बुवाले के दुःख गर्नुभएको छ र म के बन्ने भविष्यमा भन्ने कुरा अलिकति सोचमा राख्नुभयो भने त्यो काम सफल हुन्छ। केही काम त आजको यो कार्यक्रमले पनि गरिसके जस्तो मलाई लाग्यो। यहाँ हामी धेरै बोल्नै पर्दैन। आज यस्तो कार्यक्रम गर्नुभयो, यस्ता कार्यक्रमहरू पनि बेला बेलामा भयो भने केही सुधार हुन्छ। र मैले भाइ बहिनीहरूलाई पनि इच्छा शक्ति जोगाउनुहोस्, किनभने एउटा सानो उदाहरण भनिहाल्छु म, सबैले सुन्नुभएको छ। प्रसिद्ध वैज्ञानिक सर आइज्याक न्युटनले एउटा सानो बगैँचाबाट स्याउ खसेकै घटनाले लिँदा बगैँचाबाट स्याउ किन खस्यो भन्ने कुरा बच्चाले सोच्दै गर्दाखेरि उसले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम प्रतिपादन गर्यो। त्यो नियम न्युटनले त पढेकै थिएनन् नि, उनले बनाएको नियम आज हामी सबै संसारभरिका मान्छेले पढ्नुपर्छ। त्यसकारणले कहिलेकाहीँ मलाई के भन्न मन लाग्छ भने यो संसारमा सबैभन्दा ठुलो चिज छ भने उत्पादन छ, नयाँ चिज निर्माण गर्नु छ, सिद्धान्त निर्माण गर्नु छ, अरू काम यिनी सामान्य काम हुन् जस्तो लाग्छ। न्युटनले बनाएको गुरुत्वाकर्षण नियम स्याउ खस्ने घटनाबाट भएको थियो। स्याउ किन खस्यो भनेर उसले जिज्ञासा राख्यो, अनि आमाले खाना बनाइदिनु भयो, छोराले के गर्दैछ भनेर हेर्नुभयो, आमा पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँले आफैले स्याउ खस्नुको कारण पत्ता लगाउनु भयो, पृथ्वीको पिण्ड ठुलो छ, सानो वस्तुलाई ठुलो पिण्डले तान्छ, यो गुरुत्वाकर्षण नियम हो, संसारका हरेक वस्तुहरू बीच आकर्षण छ भन्ने कुराहरू पत्ता लगाएको कुरा आज हामी पढिरहेका छौँ र भोलि भोलि कैयौँ समयसम्म उहाँले पढ्नुहुनेछ। त्यसैले सानो घटना पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ। आफ्नो बच्चाको साना साना घटनाहरूलाई हामीले केयर गर्नुपर्ने हुन्छ। मेरो बच्चा कता छ भनेर अभिभावकज्यूलाई यसरी भने र बच्चाहरू, अभिभावकज्यू र शिक्षकहरू तिनजनालाई सुझाव भन्नुभएको छ, उहाँलाई एकमुष्ट नै सुझाव हो यो। खासमा a teacher inspire, a teacher teaches भन्छ क्या, एउटा भनाइ छ अङ्ग्रेजीमा, a good teacher teaches but best teacher inspire भन्ने छ। एउटा शिक्षक, राम्रो शिक्षकले पढाउने मात्रै गर्छ, सिकाउँछ अरे। हामी सिकाउने होइन रहेछ के, शिक्षकले सिकाउने नै रहेनछ के, शिक्षकले सिकाउने रहन्छ, पढाउने नै रहन्छ। के भन्यो रमेश डाँगीले भन्ने लागिरह्यो होला। शिक्षकले पढाउने होइन रहेछ, सिकाउने होइन रहेछ, शिक्षकले इन्सपायर गर्नुपर्ने रहेछ, प्रेरणा दिनुपर्ने रहेछ के, उसलाई उत्प्रेरित गरिदिनु पर्ने रहेछ। त्यस कारणले हामी कहिलेकाहीँ शिक्षकहरूको पनि कतिपय अब अनुभव नलेजका कुराहरू थुप्रै वर्ष त बितिसकेका हुन्छ, तर बच्चाको मनोभावना के हो, उसले पढ्न चाहिराखेको छ कि छैन, जबरजस्ती कोचाएर त भएन नि, उसले के कुरा सिक्न लागिरहेको छ त्यो कुरालाई ध्यान दिएर अभिभावक अनि त्यसै गरी शिक्षक र साना विद्यार्थी भाइ बहिनीहरूका सबैका साझा एजेन्डामा सबै लाग्यो भने हामी सफल हुन्छौँ। धन्यवाद।